नमस्ते, आज चलचित्र भनिदिने केटोको नयाँ भिडियोमा सन् 2018मा प्रदर्शित अमेरिकन एक्सन थ्रिलर चलचित्र पेपरमिन्ट लिएर आएको छु। परिवारको हत्याको बदलामा लागि परेकी एक महिलाको कथामा आधारित छ यस चलचित्र। यस चलचित्रको IMDb rating 6.5 रहेको छ। एउटा गाडीभित्र एक महिला र पुरुष बीच लडाइँ परिरहेको दृश्यबाट चलचित्रको सुरुवात हुन्छ। खुट्टामा चोट लागे तापनि महिलाले बन्दुकले केटोको टाउको उडाइदिन्छन्। ती महिलाले केटोको लासलाई निकालेर गाडीको डिक्कीभित्र हाल्छिन्। राइली नाम गरेकी ती महिला एउटा झुपडपट्टि बस्तीमा पुग्छिन्। त्यहाँ भएको पुरानो भ्यानमा झुन्डिएको झोला लिई गाडीभित्र पसेर आफ्नो चोट लागेको खुट्टाको उपचार गर्न थाल्छिन्। झोलाभित्र भएको प्याकेट निकाल्दा उसलाई 5 वर्ष अघिको याद आउन थाल्छ। 5 वर्ष अघि ऊ केही सामानहरू लिएर छोरीका साथमा कारमा भएको ठाउँमा लाग्दै गर्दा उसलाई राइली भन्दै पेग नाम गरेकी महिलाले उसँग पार्किङको विषयमा बहस गर्न थाल्छिन्। वास्तवमा त्यस दिन राइलीकी छोरी कार्लीको जन्मदिन हुन्छ। उनीहरू कार्लीको बुवा क्रिसको ग्यारेजमा पुग्छन्। त्यहाँ आफ्नो पतिसँग छोरीलाई छोडी बेलुका करिब आधा घन्टा ढिलो हुने बताउँदै क्रिसलाई छोरीको बर्थडे पार्टी सम्हाल्न आग्रह गरी आफ्नो काममा जान्छन्। त्यस दिन उनीहरूको छोरीको जन्मदिनमा कार्लीको कक्षाका सबैलाई बोलाइएको हुन्छ। त्यही दिन फेरि ब्याङ्कमा पुग्न साथ बोसले आज काम परेकोले ब्याङ्क बन्द गर्न राइलीलाई जिम्मा दिन्छ। क्रिसको ग्यारेजमा मिकी भन्ने साथी आएको हुन्छ। मिकीले केही अवैध काम गर्नका लागि उसको सहयोग माग्छ र लालच पनि देखाउँछ। राइली कामबाट उत्साहित हुँदै घर फर्कँदा बाबु छोरी मात्र हुन्छन्। जन्मदिनमा कोही पनि नआएका कारण उनीहरू निराश भएर बसेका हुन्छन्। फोनको म्यासेज सुन्दा अघि पार्किङ लटमा भेटेकी पेगले बिदाको पार्टीको लागि आफ्नी छोरीको कक्षाका सबैलाई बोलाएकी हुन्छन्, जसको कारण कार्लीका सबै साथीहरू त्यतै लागेका हुन्छन्। राइलीले आफ्नी छोरी दुखी भएको हुँदा उसलाई क्रिसमस कार्निभलमा लैजाने अनि रमाइलो गर्ने कुरा बताउँछिन्। क्रिसले मिकीलाई आफू कुनै पनि जोखिम लिन तयार नभएको भन्दै उसको साथ नआउने कुरा भोइस म्यासेजमा पठाउँछ। उनीहरू कार्निभलतिर निस्कन साथ कोर्तेज नाम गरेको केटाले आफ्नो बोस डिएगोलाई क्रिसको बारेमा बताउँछ। यता मिकीलाई भने ड्रग कार्टेलको बोस डिएगोले पक्राउ गरिसकेको हुन्छ र कोर्तेजलाई क्रिसको काम तमाम गर्न आदेश दिन्छ। डिएगोले मिकीको त्यहीँ हत्या गरिदिन्छ। क्रिसमस कार्निभलमा पुगेका तीनजना एकदम रमाइलो गर्न थाल्छन्। तीनजनाको परिवार एकदम खुसी देखिन्छ। अन्त्यमा आइसक्रिम खाएर घर फर्कने क्रममा उनीहरूलाई पछ्याइरहेका तीनजनाले उनीहरूमाथि अन्धाधुन्द गोली चलाउन थाल्छन्। क्रिस र छोरी कार्लीको त्यहीँ मृत्यु हुन्छ, तर राइली भने गम्भीर घाइते भई त्यहीँ बेहोस हुन पुग्छिन्। अस्पतालमा राइलीको होस आउँदा डिटेक्टिभ स्ट्यानले आफ्नो परिचय दिँदै केही कुरा गर्ने अनुमति माग्छ। राइलीकी पतिले डिएगो गार्सिया नाम गरेको ड्रग डिलर लुट्ने प्लानमा सहभागी भएको कारण त्यस रात हमला भएको खुलासा गर्छ। यसका साथै क्रिसले त्यस काममा साथ नदिने भनी साथी मिकीलाई भोइस म्यासेज समेत पठाएको बताइन्छ। तीनजना शङ्कास्पद व्यक्तिलाई पक्रे तापनि कुनै साक्षी प्रमाण नभएका कारण र सबै कुरा थाहा हुँदा हुँदै पनि सजाय दिन नसक्ने बताइन्छ। राइलीले उनीहरूलाई चिन्न सक्ने बताउँछिन्। प्रहरी कार्यालयमा तिनैजना अपराधीहरूलाई राइलीले चिन्छिन्। डिटेक्टिभ स्ट्यानलाई आफ्नो सहकर्मी बेल्ट्रनले डिएगो गार्सियाको केसमा काम गर्ने प्रहरीलाई डिएगोले मारेको कुरा सुनाउँदै डिएगोको केसमा उभिनु मूर्खता मात्र भएको र उनीहरूलाई सजाय दिलाउँदैमा केही पनि परिवर्तन नहुने बताउँछ। राइलीले आफ्नो मनलाई भारी पार्दै घरमा सामानहरू प्याक गर्न थाल्छिन्। त्यही बेला एउटा वकिल निष्कासन घरबाट निक्लिनुपर्ने नोटिस लिएर आउँछ। त्यो वकिलले राइलीलाई नयाँ संसार बसाउन र नयाँ जीवन सुरु गर्नका लागि केही पैसा दिन्छ। वास्तवमा त्यो वकिलले राइलीले प्रहरी चौकीमा दिएको बयान फिर्ता गर्न घुस दिएको हुन्छ। यो थाहा पाएर राइलीले ती वकिललाई धक्का दिँदै पैसा फिर्ता गरेर बाहिर निस्किन लगाउँछिन्। वकिलले राइलीलाई उसले कुनै हालतमा पनि न्याय नपाउने बताउँछ। अदालतमा त्यही वकिल प्रतिवादी वकिल हुन्छ। वकिलको वकालत अनुसार रातको समय 30 फिट पर भएकी राइलीले आफ्नो क्लाइन्टहरूको अनुहार चिन्नै नसक्ने र एक महिनाको कोमाबाट फर्केको मानसिक औषधि सेवन गरिरहेको कारण कुनै तथ्य साबित गर्न नसकेकोले तीन हत्याराहरूलाई अदालतले निर्दोष साबित गरिदिन्छ। राइलीको वकिलले पनि यसको विरुद्धमा केही पनि बोल्दैन। जजले पनि उसको कुरा नसुनेको हुँदा आवेशमा आई ती तीनजनालाई आक्रमण गर्ने प्रयास गर्दा राइलीलाई प्रहरीहरूले रोक्छ र मानसिक स्वास्थ्य उपचारका लागि पठाउन आदेश दिन्छ।
राइलीलाई साइकेट्रिक होल्डमा लानका लागि एम्बुलेन्समा राखिन्छ। मौका हेरी डिटेक्टिभ स्ट्यानलाई त्यहाँ भएको उपकरणले हानी राइली त्यहाँबाट भाग्न सफल हुन्छिन्। डिटेक्टिभ स्ट्यान आफ्नो सहकर्मी बेल्टनको साथ क्रिस र छोरी कार्लीको समाधिस्थलमा पुग्दा राइली पहिले नै त्यहाँबाट गइसकेको हुन्छिन्। बेल्टनले ऊ एक दिन पक्का फर्केर आउने कुरा बताउँछ। अब वर्तमानमा डिटेक्टिभ स्ट्यान र डिटेक्टिभ बेल्टन एउटा घटनास्थलसम्म पुगेका हुन्छन्, जहाँ 5 वर्ष अघि राइलीको श्रीमान र छोरी मारिएको स्थानमा 3 लासहरूलाई फेरिस व्हीलमा उदो मुन्टो पारी झुन्ड्याइएको हुन्छ। ती तीनजना अरू कोही नभएर राइलीको परिवारमाथि गोली चलाउने सुटरहरू हुन्छन्। एफबीआईको अफिसमा डिटेक्टिभ लिसालाई केही दिन अघि गन स्टोरबाट चोरी भएको केस आउँछ। त्यहाँबाट एक महिलाले मिलिटरी हतियारहरू लुटेकी हुन्छन्। फेस रेकग्नाइजरबाट ती महिला राइली हो भन्ने पत्ता लागेको हुन्छ। डिटेक्टिभ स्ट्यानलाई एफबीआईबाट बोलाइन्छ। यता राइलीले भने झोलामा हतियारहरू हाली तयार भएर भ्यानबाट निस्किन्छन्। एफबीआईमा स्ट्यान र बेल्ट्रन पुग्छन्। वास्तवमा राइली 5 वर्षपछि देखा परेकी हुन्छन्। लिसाले राइलीले पहिला काम गर्ने ब्याङ्कबाट $55,000 डकैत गरेर भागेको र 5 वर्षपछि देखा परेको बताउँछिन्। यता राइलीले आफ्नो केसको फैसला गर्ने जज जेम्सलाई भ्रष्ट भएको कारण बन्धक बनाएकी हुन्छिन्। राइलीले जजलाई यदि आफ्नो नाम भन्न सक्यो भने छोडिदिने बताउँछिन्। उता एफबीआई अफिसमा राइलीले 5 वर्षको लामो समयमा हङकङ पुगेर मार्शल आर्ट सिकेको तथ्य लिसाले युट्युबको फाइट मार्फत देखाउँछिन्, तर 3 महिना अघि मात्र एलएमा आएको बताउँछिन्। यसका साथै केही साता अघि सीसीटीभी फुटेजमा राइलीले मिलिटरी हतियारहरू चोरी गरेको दृश्य कैद भएको हुन्छ। अहिले आफ्नो परिवार मरेको 5 वर्ष पुरा भएको पुरानो बदला लिइरहेको कुरा थाहा हुन्छ। जजको हातमा किला गाडिएको र छातीमा विस्फोटक डोरीले बाँधिएको हुन्छ। राइलीले आफूसँग भएको सबै खोसिएको र गुमेको पीडामा चुपचाप बस्न नसक्ने भन्दै न्याय दिन नसकेको कुरा सम्झाउँदै आफ्नी छोरीको जस्तै क्रिसमसको रेनडियर लिई त्यहाँबाट निस्किन्छिन्। बसमा चढी जजको अगाडि भएको बमको ट्रिगर मोबाइलबाट दबाइदिन्छिन्। गत राति राइलीको परिवारको केसमा सम्बन्धित वकिल स्विमिङ पुलमा मृत्यु भेटिएको, अर्को वकिललाई घरमा बम लगाई मारिएको र भर्खरै क्रिमिनल कोर्टका पूर्व न्यायाधीशलाई पनि विस्फोट गरी मारेको खबर स्ट्यानले फोनबाट पाउँछ। यो सुनेर उनीहरूले राइलीको बारेमा मिडियामा खबर गर्न लगाउनु भन्दै त्यहाँबाट निस्किन्छन्। राइलीले मारेका सबैजनाको खबर डिएगो गार्सियाको कानसम्म पुग्छ। डिएगोले राइलीको टाउको सुपारी दिन आदेश दिन्छ। बसमा जाँदै गरेकी राइलीले आफूसँग भएको काठको रेन्डियर छेउमा भएको एउटा केटालाई दिन्छन्, जसको बुवा जड्या हुन्छ। बसबाट झरेर समेत केटोको बुवाले पसलबाट रक्सी किन्न खोजेपछि राइलीले उसलाई ढालेर मुखमा बन्दुक तेर्साइदिन्छन् र आफ्नो छोराको राम्रो ख्याल गर नत्र घरमै आएर उडाइदिने धम्की दिन्छन्। त्यसको लगतै पसलमा साउजीलाई पैसा दिएर कारको चाबी लिएर जान्छन्। राइली एक व्यक्तिलाई पछ्याउँदै एउटा गोदाममा चुपचाप छिर्छिन्। टिभीमा राइलीको बारेमा समाचार प्रसारण भइरहेको हुन्छ। ऊ एक तला माथि गई कोठाहरू तसाल्दै गर्दा एउटा कोठाभित्र त्यस व्यक्ति पैसा गन्दै गरेको ठाउँलाई देख्छिन्। चियाएर हेर्दा भित्रबाट उसलाई देखिहाल्छन्। सबैले ऊमाथि गोली हान्न थाल्छन्। तर 5 वर्षपछिको राइली फरक हुन्छिन्। त्यहाँ भएका सबै केटाहरूलाई एक एक गरी मार्दै जान्छिन्। राइलीको सुटिङ स्किल र मार्शल आर्ट स्किल दुवै जबरजस्त भइसकेको हुन्छ। सबैलाई मारेर एकजनालाई भने छोडिदिन्छन्। त्यो केटा मार्भिन डिएगो गार्सिया भएको ठाउँमा पुग्छ र राइलीले सबै पैसा जलाएको खबर दिन्छ। प्रहरीहरू त्यस घटनास्थलमा पुगिसकेका हुन्छन्। त्यस स्थानमा डिएगोसँग मिलेर गैर कानुनी हिसाबबाट पैसाको कारोबार भइरहेको जानकारी खुल्छ। लिसाले राइली 3 महिना अगाडि आएर कहाँ बस्ने गरेको जिज्ञासा लागेको बताउँछिन्। त्यस कुरा सुरुमा पत्ता लगाउनु पर्ने हुँदा स्ट्यानले लिसालाई पुलिसको क्राइम एनालिस्ट डिपार्टमेन्टमा लगेर जान्छ। डिएगोले मार्भिनलाई समेत मारिसकेको हुन्छ। उसले राइलीलाई मार्भिनको बारेमा कसरी थाहा भयो भन्ने प्रश्न गर्छ। अब बाँकी डिएगोको ड्रग बनाउने ल्याब। उसले आफ्नो ल्याबलाई खाली गरी जाल बिछ्याउन र राइलीलाई देखियो भने मार्न आदेश दिन्छ। त्यस रात राइली त्यही ल्याबको बाहिर पुग्छिन्। उसलाई अझै पनि आफ्नो परिवारको यादले सताउन छोडेको हुँदैन।
यता स्ट्यानले लिसालाई पुलिस क्राइम एनालिस्ट डिपार्टमेन्टमा लगेको हुन्छ। त्यहाँ भएको एजेन्टको मद्दतले उनीहरूले राइली त्यही झुप्पड बस्ती स्किड रमा बस्ने गरेको थाहा पाउँछन्। राइली डिएगोको ल्याबभित्र छिर्दा भित्र कोही पनि हुँदैन। मतलब यो जाल हो भन्ने कुरा राइलीले शङ्का गर्छिन् र बाहिर भाग्छिन्। बाहिरबाट पहरा दिइरहेकाहरूले राइलीलाई देख्छन् र रिमोट दबाएर बम विस्फोटन गराइदिन्छन्। त्यो विस्फोटको प्रत्यक्ष जानकारी लिजा र स्ट्यानले पाउँछन्। विस्फोटबाट राइली बाँचेकी हुन्छन्। एक व्यक्तिले गाडी रोक्दा त्यही गाडी खोसेर राइली डिएगोका मान्छेहरूको पछि लाग्छिन्। जाँदा जाँदै डिएगोका मान्छेहरूले बम विस्फोट गरी राइली मारिएको खबर डिएगोलाई दिन्छन्। डिएगोले खुसी हुँदै उनीहरूलाई आफू भएको ठाउँमा चाँडो आउन लगाउँछ। एजेन्ट लिसा राइली बस्ने ठाउँ खोज्दै झुपड बस्ती स्किड रमा पुगी सोधपुछ गर्न थाल्छिन्। उसलाई एउटा मान्छेले त्यस ठाउँलाई एक परी एन्जलले रक्षा गरिरहेको बताउँछ। भित्तामा हुड लगाएकी महिलाको चित्र हुन्छ राइलीको। उता राइलीले डिएगोका मान्छेहरूको गाडीभन्दा अघि लगेर गाडी रोक्छिन् र उनीहरूले गाडी रोक्न साथ एकजनालाई मारेर अर्कोलाई घाइते बनाइदिन्छन्। खुसी मनाइरहेको डिएगोले टिभीमा एक्कासी राइली जस्तै केटीले एकजनाको गाडी चोरेको खबर प्रसारण भएको देख्छ। राइली भने डिएगोको घाइते केटालाई लिएर गाडीमा घरको गेट बाहिरसम्म पुगिसकेकी हुन्छन्। गेट खुल्न साथ दुईजनाको त्यहीँ अन्त्येष्टि हुन्छ। भित्र गएर राइलीले एक एकलाई सिद्धाउँदै जान्छन्। डिएगोले पनि राइली आएको थाहा पाउँछ र घरको बत्ती बन्द गर्न लगाउँछ। राइली सबैलाई मार्दै डिएगोको कोठासम्म पुग्छिन्। उनीहरू बीच गोली हानाहान हुन्छ र अन्तत डिएगो मात्र बाँकी हुन्छ। डिएगोको बन्दुकको गोली सकिएपछि राइलीले उसलाई रोक्छ। डिएगोको काम तमाम गर्ने लाग्दा डिएगोकी छोरी देखा पर्छिन्, जसको कारण राइलीको ध्यान भङ्ग हुन जान्छ। यो मौका छोपी डिएगोले राइलीमाथि छुरा प्रहार गरी छोरीलाई लिएर भाग्न सफल हुन्छ। त्यही बेला बाहिरबाट प्रहरीहरूको गाडीको साइरन बज्न थालेपछि राइली डिएगोको घरबाट भाग्छिन् र त्यही पहिलाकै महिला पेगको घरमा पुगेर उसलाई एक दिन्छिन्। होसमा आएकी पेगले बढी बोल्न थालेपछि राइलीले बन्दुक तेर्साइदिन्छन्। पेगको ठाउँको ठाउँ सुसु बग्न थाल्छ। राइली पेगको गाडी लिएर त्यहाँबाट जान्छिन्। डिएगोको घरमा पुगेको बेल्ट्रनले स्ट्यानबाट गए रातिदेखि कुनै खबर पाएको हुँदैन। अर्को सहकर्मीले पनि त्यही जानकारी बेल्ट्रनलाई दिन्छ। उता लिजाले पुरै युनिटसँग आउनु भन्दा भन्दै पनि स्ट्यान एक्लै त्यो बस्तीमा पुगेको हुन्छ। लिजाले राइलीको गाडीमा भएको हतियार देखाउँछिन्। राइली आउने बित्तिकै जीवितै समात्नुपर्ने र उसले बटुलेका सबै प्रमाणहरूको मद्दतले डिएगोलाई समाई उसको धन्दाहरू सबैको पर्दाफास गर्न सकिने कुरा बताउँछिन्। यो कुरा सुनेर स्ट्यानले मलाई माफ गरिदेऊ भनेर उल्टै लिजालाई गोली हानिदिन्छ र बन्दुक फ्याँकिदिन्छ। उसले डिएगोलाई कल गरेर राइलीलाई कहाँ भेट्न सकिने थाहा भएको जानकारी दिन्छ। डिएगोले आफ्नो ग्याङलाई आज जे भए पनि राइली जिउँदो हुनुहुन्न भन्ने आदेश दिन्छ। घाइते राइली एक सुनसान बन्द गोदाममा आएर ढल्छिन्। डिएगोका ग्याङका केटाहरू आएर सबै झुपड बस्ती स्किड रमा राइलीलाई यताउता खोज्न थाल्छन्। राइली ढलेकै ठाउँमा आफ्नी छोरी सम्झी रुन थाल्छिन्, जहाँ उसलाई छोरीले मम्मी उठ्नुहोस् भन्दै उठाउँछिन्। यतिकैमा राइली निन्द्राबाट झस्की बिउजिन्छन्। गोदाममा एकजनाले आलो रगत देख्छ र वोकीटोकीबाट बाहिर अरू साथीहरूलाई भित्र आउन खबर गर्छ। राइलीले माथिबाट ठुलो बाक्सा झारी त्यो केटालाई त्यहीँ मारिदिन्छन् र त्यसकै बन्दुक र ग्रेनेड उठाउँछिन्। वोकीटोकीबाट राइलीले अरूहरू पनि भित्र आउँदैछन् भन्ने थाहा पाउँछिन्। डिएगोको राइट ह्यान्ड कोर्तेज आफ्ना मान्छेहरू लिएर भित्र पसेर लासलाई उठाउन खोज्दा ग्रेनेड विस्फोट हुन्छ। राइलीले त्यही मौका छोपी कोर्तेज र उसका सबै मान्छेहरूलाई त्यही लास बनाइदिन्छन्। राइलीले वोकीटोकीमा सबैलाई भाग्न लगाउँछिन्, तर डिएगोले म तेरो पीडालाई सुन्न सक्छु भन्दा राइलीले ठिक छ चाँडै भेटौँ भनेर जवाफ दिन्छन्। अचानक नजिकैबाट फोनको आवाज सुनेर राइलीले डिटेक्टिभ लिजाको लास पत्ता लगाउँछिन् र उसकै फोन प्रयोग गरेर समाचारमा डिटेक्टिभ स्ट्यान र डिएगोको असलियतबारे भनेर सबैलाई त्यो ठेगानामा आउनु भन्छन्। त्यही बेला डिएगोका मान्छेहरूले त्यस बस्तीका केही बच्चाहरूलाई बन्धक बनाई वोकीटोकीमा राइलीलाई उनीहरूको अगाडि देखा पर्न धम्की दिन्छन्। राइली डिएगोको अघि देखा पर्न बाध्य हुन्छन्। डिएगोले राइलीलाई हान्न थाल्छ।
एकैचोटि मार्न छोडेर डिएगोले एकछिन रमाइलो गर्छु भन्दै रिस पोख्न थाल्छ, तर त्यसको एकछिनमै पुरै पुलिस फोर्सहरू त्यहाँ आइपुग्छन्। यो देखेर डिएगोले स्ट्यानले आफूलाई धोका दिएको सोची उसलाई गोली हानी मारिदिन्छ र त्यहाँबाट भाग्छ। भागिरहेको डिएगोलाई राइलीले भेट्छिन् र दिन थाल्छिन्। गोली चलाउन लाग्दा बेल्ट्रन आइपुग्छ र बन्दुक तल झार्न बिन्ती गर्छ, तर पनि राइलीले डिएगोको टाउको उडाइदिन्छन्। प्रहरीहरूले राइलीमाथि बन्दुक चलाउन थाल्छन्, तर राइली त्यहाँबाट एक झड्कामै गायब हुन्छन्। राइली त्यहाँबाट आफ्नो परिवारको चिहान घाटमा पुगेकी हुन्छन्। बेल्ट्रन पनि प्रहरीहरूको साथ त्यहाँ पुग्छ। राइली रुन थाल्छिन् र मलाई यहीँ मर्न दिनु भन्दै त्यहीँ बेहोस हुन्छन्। राइलीको बारेमा समाचारमा के राइली अपराधी हो कि राइली हिरो हो भन्ने बहस चलिरहेको हुन्छ। बेल्ट्रन राइलीलाई भेट्न अस्पताल पुग्छ र तिमीले पुरै विशाल ड्रग कारोबारीहरूको पर्दाफास गरेको हुँदा सजायको भागीदार नरहेको बताउँछ। उसले राइलीको हात समाउँछ। बेल्ट्रन अन्त्यमा सुस्वास्थ्यको कामना गरी त्यहाँबाट बाहिरिन्छ। बेल्ट्रनले वास्तवमा राइलीको हातमा हतकडीको चाबी थमाइदिएको हुन्छ। खाटमा झुन्डिएको हतकडीको दृश्यबाट चलचित्रको समाप्ति हुन्छ। आफ्नो ज्यानभन्दा प्यारो परिवारको हत्याको बदलामा लागि परेकी महिलाको कथामा आधारित यस चलचित्र तपाईँहरूलाई कस्तो लाग्यो? मन परेको छ भने कृपया सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। अर्को भिडियो लिएर आउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।